लखै। ए साइले।
होइन, खालि एक घनी यहाँनिर, एक घनी यहाँनिर।
बोलेछ।
हान्ने, बिस्तारले हान्ने, होइन? कति जोरले हान्ने?
हान्नु न।
जोरले हान।
साथीहरू, गुड मर्निङ छ सबैजनालाई है। अहिले बिहानको 7 बजिरहेको छ होइन। यहाँ पुरै अहिले चाहिँ हामी यहाँ पिपराभन्दा अलि तल ऋषि ट्रान्सपोर्टमा छौँ होइन। हिजो यहाँनिर गाडीको वेल्डिङहरू हल्का पट्टा भाँचिएको थियो होइन, त्यो बनाउँदै थियौँ। सो फिलहाल चाहिँ आज नेक्स्ट डे हो है। यहाँ ट्रान्सपोर्ट पनि छ, ग्यारेज पनि छ होइन। यहाँ पुरै अब खाली खेत होइन, पार्किङको लागि ठिक छ। अब बर्खामा चाहिँ ठिक छैन होइन, यहाँ हिलो हिलो हुन्छ, गाडी फस्ने डर हुन्छ होइन। सो गाडी हाम्रो पनि टक्क यहाँ छ होइन, रेडी अवस्थामा। अब गाडीको यो टायर चाहिँ उता, उताको टायर यता हाल्नुपर्ने छ होइन। अब एकछिनपछि त्यो काम गरिन्छ। सो फिलहाल चाहिँ अब लोडिङको लागि कतैको पनि कन्फर्म भएको छैन होइन। हिजो अब यहाँ खाली गरेर यहाँ बसिएको छ होइन। अब आज हेरौँ कहाँको हुन्छ है। ओ मेरी जाने जा, बचपन का प्यार मुझे भूल नहीं जाना रे। जय शंकर भोला शिव शंकर। साथीहरू, अहिले चाहिँ हामी यतिखेर यो ओइल हब विजय दाना फ्याक्ट्रीमा छौँ होइन, नेपालगञ्ज। नेपालगञ्ज भन्नाले पनि यो हलदारपुर होइन, पार्वतीपुर। यहाँ चाहिँ हामी लोड गर्न आएका छौँ। हिजो बसियो, वेल्डिङ गरियो, गाडीको काम गरियो, अनि आज बिहान पनि त्यहाँ बसियो होइन। अहिले चाहिँ दिउँसोको 2 बज्न लाग्छ होइन, कम्पनीमा आइरहेको छ। अब यो चाहिँ अब 13 टन मात्रै छ माल होइन। अनि धनगढी, आइबेडी, झलारी, बाउनिया होइन, चार ठाउँको माल छ। अब केही पनि नहोला जस्तो छ, अब उता जानै पर्ने होइन। त्यही भएर चाहिँ यही माल लोड गर्नको लागि यता आइएको छ ओइल हबमा होइन। सो भर्खर अब यता एन्ट्री गर्नुपर्ने हुन्छ होइन गेटमा, अनि काँटा गरेर लोडिङ पोइन्टतिर गाडी लगाउनु पर्ने हुन्छ। सो फाइनली हाम्रो गाडी पनि लोड भएर रेडी भइसकेको छ होइन। अब हिँड्ने तर्खरमा छौँ, सिसा पुछिँदैछ होइन टक्कसँग। अब बाउनिया पनि खाली गर्नुपर्ने छ होइन। सो अल is good है। अब गइन्छ मजाले बिस्तारै ओइल हब विजय दाना है। अब राति त्यहाँ 9-10 बजे पुग्न सक्यो भने खाली हुन्छ भनेको छ होइन। सो हेरौँ के।
के हुन्छ हैन। यो चाहिँ हो कतर्नियाको फर्स्ट चेक पोइन्ट हैन। यहाँदेखि अब 22 मिनेटको टाइम मिल्छ हामीलाई अर्को चेक पोइन्टसम्म पुग्नको लागि। 16-17 किलोमिटर हुन्छ हैन। 22 मिनेट चाहिँ मिल्छ। र जङ्गल हो यो बर्दिया राष्ट्रिय निकुञ्जको है। अब यहाँ बाघ भालु हरेक जनावरको डर पनि हुन्छ हैन। त्यही भएर चाहिँ यो सिस्टम बनाएको छ यहाँ हैन। अब यतातिर आउनु भएको साथीहरूलाई चाहिँ थाहा होला। अब नआएको साथीहरूलाई कमै थाहा होला यो बारेमा चाहिँ है। ओ भाइ साहब, चिसा पानीमा ल हेर्नुहोस् है, रेडियम लगाएर पुलमा दामी लुक्स आइरहेछ हैन। तर यो तारमा पनि लाइटिङ सिस्टम गरिदियो भने चाहिँ बवाल देखिन्थ्यो कि हैन।
यताबाट जाने बेला एक साइड देखिन्छ, उताबाट आउने बेला त्यो साइड ढल्किन्छ फेरि। अहिले यताबाट साइड ढल्किया छैन नि, उताबाट आउने बेला फेरि त्यो साइड ढल्किन्छ, फेरि यो साइड ढल्किँदैन।
यो माछा बेच्नेवाला है, 1500 2000 कमाउँछु भन्दै थियो हैन। आर्मी पोस्टबाट नाइटहरूमा चढ्छ कि माछा बेच्नलाई 50 रुपियाँको एउटा। हेलो साथीहरू, गुड मर्निङ है। बिहानको 8 बजिरहेको छ। हामी चाहिँ धनगढीमा छौँ अहिले चाहिँ, गोपी हमालको सहरमा है। अब यहाँनिर गाडी खाली गर्नुपर्ने थियो हैन एउटा पार्टीको। अब यहाँबाट यस्तो ब्यागै ब्याग जानुपर्ने भयो भन्ने कुरा हुँदैछ हैन। अब केटा बाटो हेर्न गएको छ, त्यहाँ घुमाउने ठाउँ छैन र भित्र, अब त्यही भएर ब्यागै ब्याग लैजानुपर्ने रहेछ। अलि अप्ठ्यारै रहेछ ठाउँ हैन। सो फिलहाल चाहिँ अब यही हो मेन रोड, क्याम्पस रोड हैन। बन्दैछ बाटो, टाइम त लागिहाल्छ नि बन्नलाई हैन। यस बनेपछि चाहिँ दामी देखिन्छ। साथीहरू, अहिले चाहिँ हामी बेलौरी जाने बाटोमा छौँ हैन। यो के भन्छ देखिला, धनगढीबाट आएर बेलौरी जाने बाटोमा छौँ हैन। बेलौरी आएपछि गन्नाको जुस नखाने त कुरै भएन हैन। गर्मीको टाइम पनि छ। बेलौरी भनेपछि त अब जे होस् गन्नाहरू बढी फल्छ नि त यो ठाउँमा हैन। चिनी मिलहरू पनि दुईटा दुईटा छ हैन। सो दुई पार्टीको माल खाली गरेर हामी चाहिँ अब आइबिडीतिर जाँदैछौँ हैन। पहिला यो जुस चाहिँ चेक गरौँ हैन कस्तो छ। कति रुपियाँ गिलास हो? फ्रेस हुन्छ क्या पियापछि हैन। सो यहाँ यस्तो बनाएको कटेज स्टाइलको हैन। गाडी हाम्रो यता छ। साथीहरू, फाइनली गाडी हामी चाहिँ खाली गरिसकेर हैन, यहाँ झलारी यता कबाड पसलमा चाहिँ गाडी छोडेर जाँदैछौँ हैन। लेबरहरू भोलि आउँछन्। भोलि अब हाम्रो नेपालगञ्जको हुन्छ कि चनौटाको हुन्छ हैन, भैरवाको हुन्छ, जहाँको भए पनि यहाँबाट चाहिँ कबाड लोड हुन्छ हैन। गाडी चाहिँ हामीले यहाँ लगाइसकेका छौँ।